nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल फागुन 27 गते मंगलबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले आज सरकारले साझा कार्यक्रम सार्वजनिक गर्ने, शिक्षण शुल्क 18% बढ्ने, संविधानको प्रमाणीकरण राष्ट्रपति र सभाध्यक्ष दुवैले गर्ने, भारतमा उपचारार्थ गराइरहेका एमाले नेता ओलीद्वारा अध्यक्षमा उम्मेदवारी दिने घोषणा शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। साझा कार्यक्रम आज सार्वजनिक गरिने शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, सरकारले मंगलबार साझा न्यूनतम सहमतिको कार्यक्रम सार्वजनिक गर्ने भएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले त्यस्तो कार्यक्रम ल्याउन स्वीकृति प्रदान गरेको हो। सूचना तथा संचार मन्त्री डाक्टर मिनेन्द्र रिजालले मन्त्री परिषदको बैठकले गरेका निर्णय जानकारी गराउँदै भन्नुभयो, साझा न्यूनतम सहमतिका कार्यक्रम मंगलबारसम्ममा सार्वजनिक गर्ने तयारी हुँदैछ। व्यवस्थापिका संसदमा सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका सभापति तथा संसदीय दलका नेता सुशील कोइरालाको नेतृत्वमा संयुक्त सरकार गठन गर्न दोस्रो ठूलो दल नेकपा एमाले सहमत भएपछि दुई दलबीच गत माघ 26 गते भएको सातबुँदे सहमतिमा नयाँ सरकार गठनपछि साझा सहमतिका न्यूनतम कार्यक्रम सार्वजनिक गर्ने उल्लेख छ। प्रधानमन्त्री सुशील कोइरालाले यसै सन्दर्भमा आइतबार र सोमबार सरकारमा सहभागी दलका नेताहरूसँग परामर्श समेत गर्नुभएको छ। शिक्षण शुल्क 18% बढ्ने शीर्षकको समाचारमा नागरिक लेख्छ, निजी विद्यालयहरूले महँगी बढेकाले सोही अनुरूप शिक्षक कर्मचारीको तलब बढाउन भन्दै यस वर्ष पनि 18% शिक्षण शुल्क बढाउने तयारी गरेका छन्। एक दशकमा निजी विद्यालयहरूले 142% सम्म शिक्षण शुल्क बढाएको तथ्याङ्क छ, तर त्यही अनुपातमा शिक्षक कर्मचारी तलब बढाइएको छैन। निजी तथा आवासीय विद्यालयहरूको छाता संगठन प्याप्सनले महँगीका नाममा 18% शुल्क बढाउने तयारी गरे पनि मूल्य वृद्धि औसत 8% मात्र छ। सरकारले कर्मचारी तलब पनि 2 वर्षको अन्तरालमा बढाइरहेको छ। सर्वोच्च अदालतले गत वर्ष जेठ 10 गते निजीमा शिक्षण शुल्क विरुद्ध परेको मुद्दामा निर्णय सुनाउँदै एकपटक तोकिएको शुल्क कम्तीमा 3 वर्ष नबढाउन आदेश दिएको थियो। सर्वोच्चको आदेश उल्लङ्घन गर्दै चालु शैक्षिक सत्रमै निजी विद्यालयहरूले आफू खुसी 25% सम्म शुल्क बढाएका थिए। चौतर्फी विरोधपछि सरकारले हस्तक्षेप गरी राजधानीका केही विद्यालयबाट बढी शुल्क अभिभावकलाई फिर्ता गराए पनि आदेश पालना नगर्ने विद्यालयमाथि कुनै कारवाही गरेन। शुल्क बढ्दा देशभरिका 8,000 निजी विद्यालयमा अध्ययनरत 15 लाख विद्यार्थी तथा तिनका अभिभावकमाथि आर्थिक भार थपिनेछ। संविधानमा राष्ट्रपति र सभाध्यक्ष दुवैको हस्ताक्षर शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नयाँ संविधानमा राष्ट्रपति र संविधान सभाका अध्यक्ष दुवैको हस्ताक्षर रहने भएको छ। नयाँ संविधानको प्रमाणीकरण कसले गर्ने भन्ने विवाद यसरी टुङ्ग्याउन सत्तासीन कांग्रेस र एमाले तयार देखिएका हुन्। नयाँ संविधानमा राष्ट्रपति र सभाध्यक्ष दुवैले हस्ताक्षर गर्ने गरी मध्यमार्गी उपाय निकालेर संविधान सभा नियमावली तयार पार्न सोमबार दुई दलबीच समझदारी भएको हो। कांग्रेस सभासद रमेश लेखकले दुवैले हस्ताक्षर गर्ने गरी नियमावली बनाउने बीचको उपाय खोज्ने सहमति भएको जानकारी दिए। राष्ट्रपति र सभाध्यक्ष दुवैको मर्यादा रहने गरी संविधान प्रमाणीकरणको विवाद मिलाउने प्रयास भइरहेको उनले बताए। लेखकका अनुसार प्रमाणीकरण भन्ने शब्द नै राखिने छैन। संविधान सभा अध्यक्षले प्रमाणित गर्ने र राष्ट्रपतिले घोषणा गर्ने व्यवस्था नियमावलीमा राख्ने समझदारी भएको छ। अध्यक्षमा लड्ने एमाले नेता केपी ओलीको भनाई शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, संसदीय दलका नेता केपी शर्मा ओलीले जेठ तेस्रो साता काठमाडौँमा हुने पार्टी महाधिवेशनमा आफू अध्यक्ष पदमा प्रत्याशी बन्ने जनाएका छन्। दिल्लीको साकेता स्थित म्याक्स अस्पतालमा उपचारार्थ ओलीले स्वास्थ्य स्थिति सामान्य भइसकेको उल्लेख गर्दै छिटै नेपाल फिरेर पार्टी महाधिवेशन तयारी एवं संविधान सभाका काम कारबाहीमा सक्रिय हुने बताए। मसँग पार्टी कसरी चलाउने, कसरी सुदृढ बनाउने भन्ने लामो अनुभव छ। 45 वर्ष अघिबाट आन्दोलन तथा एकता एकीकरण अभियानमा लागेको र पार्टी विचार निर्माण तहमा जुटेको कार्यकर्ता भएकाले मसँग पार्टी जीवनलाई जोगाउने आँट छ, यसकारण अध्यक्षमा लड्दैछु, उनले कान्तिपुरसँग भने। पार्टी वरिष्ठ नेता माधव कुमार नेपालले पुनः नेतृत्वमा जान चाहेको भन्ने खबरबारे सत्य तथ्य पहिल्याउन बाँकी रहेको उनले बताएका छन्। सर्वोच्चले बाटो खोल्यो, हतियार बोक्ने विद्यार्थीलाई कारवाही गरे हुन्छ शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, अवैध हात हतियार राखेको आरोप लागेका विद्यार्थी नेताहरू शुभराम बस्नेत लगायत विरुद्ध थप कारवाही अगाडि बढाउन सर्वोच्च अदालतले प्रहरी प्रशासनलाई बाटो खोलिदिएको छ। शंकरदेव क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियनका सभापति रहेका बस्नेत लगायतलाई पक्राउ गरिएको कानून सम्मत रहेको ठहर गरी सर्वोच्च अदालतले अवैध हात हतियार राखेको आरोपमा उनीहरू विरुद्ध थप कारवाही अगाडि बढाउन प्रहरी प्रशासनलाई बाटो खोलिदिएको हो। सोभियो सभापति बस्नेत, नेपाल विद्यार्थी संघका पूर्व सभापति सचित शर्मा, व्यापारीहरू राकेश विक्रम शाही, लीला बहादुर खड्का तथा विद्यार्थी जोन खड्कालाई अवैध हतियार राखेको आरोपमा प्रहरीले केही दिन अगाडि पक्राउ गरी हिरासतमा राख्दै आएको छ। अवैध हात हतियार राखेको आरोपमा प्रहरीले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट उनीहरूलाई हिरासतमा राखी थप अनुसन्धान गर्न प्रहरीले म्याद पाएको थियो। उनीहरूलाई गैर कानूनी रूपमा पक्राउ गरी हिरासतमा राखिएको दावी गर्दै सोभियो सभापति बस्नेतका भाइ बलराम बस्नेतले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गर्नुभएको थियो। सोही पत्रिकाले तिब्बती आत्मदाहको योजना तुइयो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ज्यान मारेको आरोपमा 37 गाउँले पक्राउ शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, गाउँलेको सामूहिक कुटाईबाट खोटाङमा एक युवाको ज्यान गएको छ। गाउँलेले लिखित रूपमै खुट्टा भाँच्ने निर्णय गरेर कुटपिट गर्दा खोटाङको पाथे 4 का 18 वर्षीय अजय राईको मृत्यु भएको हो। घटनामा संलग्नको आरोपमा 37 जनालाई स्थानीय प्रहरीले पक्राउ गरेको छ। चन्दा माग्ने, भाला देखाएर ज्यान मार्ने धम्की दिने, बिना कारण छिमेकीलाई कुटपिट गर्ने तथा नाम गालीगलौज गर्दै हिँड्ने लगायतका क्रियाकलाप गरेको भन्दै गाउँलेले राईका हातखुट्टा फाँसी दिने र प्रहरीलाई बुझाउने लिखित निर्णय गरेका थिए। सोही निर्णयपछि सामूहिक कुटपिट गर्दा राईको घटनास्थलमै ज्यान गएको स्थानीयले बताएका छन्। प्रहरीले हातखुट्टा भाँच्ने निर्णय गर्ने गणेश गिरी लगायत 37 जनालाई पक्राउ गरेको हो। सोही पत्रिकाले सरकारी गाडी ब्ल्याकमेलिङमा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। व्यवस्थापिका संसदमा 33% महिला मन्त्री चाहिने माग शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, वर्तमान मन्त्री परिषदमा 33% महिलाको माग गरिएको छ। सोमबारको व्यवस्थापिका संसद बैठकमा यस्तो माग गरिएको हो। सभामुख सुभाष नेमाङसित समय लिएर सांसद महालक्ष्मी उपाध्याय डिनाले मन्त्री परिषदमा 33% महिलाको सहभागिता नभएकोमा आपत्ति जनाएका छन्। उनले अन्तर्राष्ट्रिय नारी दिवसका दिन राजविराजमा नजराना खातुनलाई आगो लगाउनेमाथि छानबिन गर्न समेत माग गरिन्। त्यस्तै सांसद कुन्ती कुमारी शाहीले पनि मन्त्री परिषदबाट मनोनित हुने 26मा कम्तीमा 33% महिलालाई मनोनयन गर्न माग गरिन्। उनले यातायात व्यवस्था ऐनले सार्वजनिक यातायातमा महिला, वृद्ध, अपाङ्गलाई सिट आरक्षण गरे पनि ऐन कार्यान्वयनमा समस्या आएको बताइन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.